यहाँ बस्नुपर्ने नै हो फेरि।
अलिअलि त बस्नु पऱ्यो। नवराज आराम हुनुहुन्छ नि त अहिले? यो अहिले
संविधान चाहिँ हामीले देशको राजनीतिक परिस्थितिको सापेक्षमा र अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षमा धेरै राम्रो संविधान बनेको हो, तर कार्यान्वयन जसरी हुनुपर्थ्यो त्यसमा चाहिँ समस्या देखिएकै हो। किनकि एउटा पक्ष यो संविधान अनुसारको ऐन कानुन बनाउने कुरामा नै अरुचि देखायो। खास गरी अहिलेको गठबन्धनवाला जो पार्टीहरू छन् उनीहरू सुरुदेखि नै संविधानको मर्म र भावना अनुसार ऐन बनाउन नै अरुचि देखाइसकेपछि कार्यान्वयनमा समस्या भयो। जस्तो सङ्घीय निजामती ऐन अथवा विद्यालय शिक्षा ऐन या प्रहरी समायोजन ऐन कार्यान्वयन गर्ने कुराले यो संविधानको सफलता र असफलतामाथि धेरै ठुलो प्रभाव पार्ने हो। त्यो कुरामा नै अहिलेका प्रमुख पार्टीको रुचि नहुनुको कारणले केही समस्या कार्यान्वयनमा देखिएको संविधान आफैमा त्यस्तो होइन। राष्ट्रपतिहरू दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो। राष्ट्रपति र उपराष्ट्रपति बन्ने बेलामा पार्टीले निर्णय गरेर पठाउने हो, तपाईँ राष्ट्रपतिमा लड्न जानुहोस्, तपाईँ उपराष्ट्रपतिमा लड्न जानुहोस् भन्ने संसदले आफै भन्ने होइन। सम्बन्धित पार्टीले निर्णय गरेर पठाउने भएको हुनाले त्यो पार्टीले राष्ट्रपतिको अवधि सकिएपछि या उपराष्ट्रपतिको अवधि सकिएपछि फिर्ता लिन केही समस्या छैन। अझ तपाईँहरूले अब सोध्न खोज्नु भएको कुराकै सन्दर्भमा भन्ने हो भने विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो, भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बिचमा पहिला चलेको हो, तर पछि चीन भ्रमण आएपछि सायद के के भयो उहाँहरूको त्यहाँ त म जान चाहन्न अहिले। त्यसकारण यो कुरा चाहिँ कुनै तर्कमा कुनै दम छैन। मेरो यो बिचमा विद्याजीसँग कुनै सम्पर्क भएको पनि छैन, कुराकानी भएको पनि छैन। अब देशको राजनीति कता कसरी जान्छ भन्ने बारेमा चासो हुनु स्वाभाविकै हो, प्रत्यक्ष परोक्ष कुरा त बुझिएकै छ र अहिलेको गठबन्धन सरकारले जसरी काम गरेको छ त्यो प्रति आम जनतामा आक्रोश पनि छ, असन्तुष्टि पनि छ। त्यसको निकास के गरी हुन सक्छ भन्ने बारेमा चर्चा परिचर्चा चल्नु स्वाभाविक हो। अब मैले त पहिला उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष विद्याजीलाई ढोका खोलिदिएकै हो। उल्लङ्घन पहिला पनि भएको थियो र त्यति बेला पनि हामीले यो विषयलाई गम्भीर ढङ्गले देशभित्र पनि र बाहिर छिमेकीहरूसँग भारतमा जाँदा पनि चीन जाँदा पनि यो समस्या समाधान नगरिकन हाम्रो छिमेकीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन भनेर तपाईँहरूले सायद चाहिँ म पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत जाँदा भारतीय प्रधानमन्त्री मोदीजी र मैले प्रेस ब्रिफिङमा सिमानाको विषय चर्चा भएको र प्रधानमन्त्री मोदीजीले पनि अब यो सिमानाको समस्या जो बाँकी छ त्यसलाई संवादद्वारा हल गरिन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको पहिलो पटक हो म प्रधानमन्त्री भएर जाँदा नै। त्यति बेला नै यी विषयहरू ती भनेको त्यो सिमानाको समस्या भनेको कालापानी, लिपुलेक, लिम्पियाधुरासँग सम्बन्धित हो भन्ने कुरा प्रष्टै छ। अब अहिलेको सरकारले के गर्छ हेर्नुपर्ने छ। मैले त्यो संवादको प्रक्रिया थाल्न र त्यो प्रक्रियाबाट सीमाका समस्या हल गर्नुपर्छ भन्ने चाहिँ भनिएकै छ। अब स्वार्थ समूह भनेको पार्टीको स्वार्थ, पार्टीको लाइन, पार्टीको विधि, पार्टीको पद्धति र लिडरसिपभन्दा बाहिर सार्वजनिक रूपमा वा चाहिँ आन्तरिक रूपमा पनि स्वार्थमा केन्द्रित भएर मिटिङहरू गर्नु, पार्टीका विरुद्ध त्यसलाई स्वार्थ समूह भनेको हो। कति छन्
यो जस्तै शेषनाग
यो भने जनार्दन शर्मालाई भन्नुभयो, जनार्दन
भन्ने त
होइन, यो
शर्मालाई भन्नुभयो।
हेर्नुहोस् एउटा।
शेषनाग जुन तपाईँले भन्नुभयो नि, तपाईँको आफ्नै मान्छेले पत्याएको छैन अनि अरूले कसरी पत्याउने त?
अब एकजना पद चाहिँ प्रभाकरले नपत्याएर यो पार्टी आन्दोलन यो इतिहास रोकिँदैन। अब यो कुरा हाम्रो स्थायी समितिको बैठकले प्रश्न पारेको छ। तपाईँहरू यसलाई चर्काउने ढङ्गले प्रश्न गर्न जरुरी पनि छैन। हामी आउने पदाधिकारीको बैठकमा यो विषयमा उहाँले के भनेको त्यो बारे पनि हामी फेरि समीक्षा गर्छौँ।
कारबाही हुन्छ कि हुँदैन भन्नु त?
रवि
एउटा लास्टमा ल यो विद्या
आवश्यक भए नै।
रासपा।
भण्डारी अध्यक्ष हुनुभयो भने पार्टी एकता हुने सम्भावना छ कि छैन?
हजुर,
विद्या भण्डारी अध्यक्ष हुनुभयो भने एमालेको
त्यस्तो विषयमा हामी अहिले प्रवेशै गरेका छैनौँ। विद्या भण्डारीको विषयमा या पार्टी एकताको विषयमा अहिले हामी प्रवेश गरेका छैनौँ।
ल धन्यवाद, धन्यवाद, धन्यवाद है।
अन्य समाजवादी मोर्चा र अन्यसँग पार्टी एकताको सम्भावना छ। हामी वार्ता संवादमा छौँ।
सञ्चारकर्मी साथीहरूलाई धन्यवाद यो।
यहाँ ग्रामथानको बजेटै आएन कि धरानको पनि आएन।
यहीँका नेताहरूलाई सोध्नु।
उहाँले
पास भइसक्यो।